फेरि पनि घुम्दै फिर्दै तपाईँ हाम्रो घर आँगनमा हिन्दूहरूको महान पर्व बिजयादशामी तथा दीपावलीको आगमन भइसकेको छ र देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू र मलाई चिन्नुहुने नचिन्ने सम्पूर्णलाई 2082 सालको चाहिँ बिजयादशामी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, कसरी बस्नुभएको छ, राम्रोसँग बस्नुहोला र बिजयादशामी र दीपावली राम्रोसँग मनाउनुहोला भन्न चाहन्छु। र मेरो नाम रहेको छ झोलेन्द्र मान क्रमजु तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। तपाईँहरू सम्पूर्णमा मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ दशैं विशेष कार्यक्रम र केही जानकारीमूलक पनि रहेको छ र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। र तपाईँहरूले भिडियो हेरिसकेपछि कस्तो लाग्छ, भिडियोमा धेरै गल्ती कमजोरी हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझाव गर्नु आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर नभुल्नुहोला। र अब भने म विषयवस्तुतर्फ लाग्दैछु। दशैं र तिहारको पनि लगभग आगमन भइसकेको छ। देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू पनि आफ्नो गाउँघरतर्फ लागिरहेको दृश्य हामीले सामाजिक सञ्जालबाट देखिरहेका छौँ र तपाईँहरू जहाँ राम्रोसँग दशैं तिहार मनाउनुहोला।
भएको छ हुनुहुन्छ।
र मैले तपाईँहरूलाई केही कुराहरू सम्झाउन गइरहेको छु यो दशैं विशेष कार्यक्रममा। यो केही जानकारीमूलक कुरा पनि हो र यसपालिको दशैं हामी कसैको दशैं नबनाओस्, यही मेरो कामना छ। र नम्बर 1 मा रह्यो चिप्लो चाप्लो, जस्तै सेलरोटी, गुरुङहरूको रोटी प्लाके र तेलमा तारेको जुन माछा मासुहरू जस्तै रोस्ट र खसीको मासुहरू, बोका च्याङ्राको मासुहरू धेरै मात्रामा नखाइदिनु होला, किनभने यसले हामी गतिले मान्छेले पनि अलि बिमार बनाउन सक्छ र बिमारी मान्छेको लागि हो भने झन् एकदमै यो चाहिँ थोरै मात्रामा लिनुपर्ने हुन्छ। र नम्बर 2 मा रह्यो जाँडरक्सी। आजभोलि जाँडरक्सी हरेक ठाउँमा धेरै प्रचलित छ र केही वर्ष पहिलाभन्दा अहिलेको वर्षमा चाहिँ आजभोलि चाहिँ धेरै रक्सीको चाहिँ माग भइआएको छ र प्रायः जसोले धेरै रक्सीहरू खाने गर्दछ। यो हामी सबैले थाहै भएको कुरा हो। र दशैं तिहारमा चाहिँ रोटी, रक्सी, मासु, माछा मासुहरू मिलाएर खाइदिनु होला र रक्सी पनि धेरै खाँदाखेरि रक्सी राम्रो होइन। दशैंको लागि एकदमै तयारी गर्दै गरेको दृश्यहरू पनि हामीले देखेका छौँ र हरेक दाजुभाइ दिदीबहिनीको घरमा जमरा राखिसकेको छ। अब टिका आउन पनि धेरै दिन छैन, केही दिनमा चाहिँ बिजयादशामीको टिका पनि आइहाल्छ। त्यसैले हामी देश विदेशमा रहनुभएका दाजुभाइहरू पनि आफ्नो गाउँघरमा लगभग आधा आधी आइसकेको हामीले देख्छौँ र मैले भनिसकेँ अघि नै सामाजिक सञ्जालबाट हामी हेर्छौँ। र अब रह्यो नम्बर 3। हुन त यो सबै कुराहरू मैले भनिराख्नु परेको कुरा त होइन र तपाईँलाई सबै थाहा छ र तैपनि तपाईँहरू भुल्नुभयो कि भनेर मैले सम्झाउनु गइरहेको मात्रै हो। यो कुराहरू सबै तपाईँहरू अन्यथा नमान्नु होला। र नम्बर 3 मा रह्यो जुवा तास। दशैं तिहार आयो भनेर हामी सबै जुवा तासतर्फ धेरै ध्यान आकर्षित गर्छौँ। हामी जुवा तासभन्दा पनि साथीभाइ मिलेर एक ठाउँमा बसेर रङ्ग रमाइलो गर्ने, गफ गाफ गरेर बस्ने, केही खानाहरू बनाएर खाने गर्दा पनि हामीले दशैं र तिहार मनाउन सक्छौँ। र हामी रक्सी खाएर जुवा खेलेर मात्रै हामी दशैं तिहार मनाउन सक्दैनौँ। जुन यो रक्सीले पनि हामीलाई साह्रै राम्रो गर्दैन। रक्सी खाएर पनि धेरै दुर्घटनाहरू भइरहेको छ, दुर्घटनाहरू। त्यसैले हामीले दुर्घटना हुनुभन्दा पहिल्यै याद ध्यान पुर्याउनु होला भन्न चाहन्छु म। र जुवा तास खेल्नुभन्दा पहिला हामीले अरूको पैसा खान्छु भनेर खेल्दाखेरि आफ्नो पैसा हारिन्छ। त्यसैले छ नि उखान अथवा एउटा गीतै छ, नखेल्नु जुवा र तास धनको नाश जीवनको पनि बास भनेर एउटा गीत पनि छ यसमा। र हामीले यो कुरा थाहा भई भई पनि फेरि यसकै पछि हामी लागेका छौँ। रक्सी राम्रो होइन, रक्सीले कति दाजुभाइ दिदीबहिनीको चाहिँ ज्यान लिएको छ, तैपनि हामी फेरि यो रक्सीकै पछि लागेका छौँ। र हामी एउटा जनचेतनाशील मानव भएर पनि हामीले चाहिँ ध्यान पुर्याउन सकेको छैन यो रक्सी र जुवा तासमा। र एउटा कुरा रह्यो, हामी जुनै पनि तास खेल्न जाँदा जुवा खेल्न जाँदाखेरि हामी हार्छु भनेर गएको हुँदैन, जित्छु भनेर गएको हुन्छ, खेलेको हुन्छ जो पनि। र हामी भोलि भरै हार्न पनि सक्छौँ। र हामी हार्यो भने हाम्रो मन दुख्छ, मेरो 4-5 हजार हार्यो गाँठे, यति पैसा भए केही हुन्थ्यो घरमा भन्ने हारिसकेपछि मात्रै बल्ल त्यो याद हुन्छ हामीलाई। हामीले कसैको पैसा लुटेर ल्यायो भने जुन हार्ने मान्छेको मन पनि त्यस्तै त हुन्छ, यति पैसा हार्यो मेरो, यति पैसा भए मैले दसैँमा अथवा अब आउने तिहारमा केही गर्न सक्थेँ, बालबच्चाहरूलाई केही मिठा मसिना चिजहरू ल्याएर खुवाउन सक्थेँ भन्ने यादहरू हुनसक्छ। यो कुराहरू, यो यादहरू चाहिँ जुन हामी बिग्रिसकेपछि, हारिसकेपछि अथवा कुनै दुर्घटना भइसकेपछि सोच्नुभन्दा पहिला हामीले पहिले यो कुराहरू सोच्दा एकदमै हामी बुद्धिमानी हुनेछौँ। त्यसैले म तपाईँहरूलाई यो सिकाउन गइरहेको होइन, मैले तपाईँहरूलाई चाहिँ सम्झाउन गइरहेको छु। तपाईँहरू अझै पनि टाइम छ, दशैं आउन केही दिनहरू छ, केही समय छ, तपाईँहरूले सोच्न सक्नुहुनेछ, सम्झन सक्नुहुनेछ। हामी एउटा मानव हो, मानव भइसकेपछि खाना ठिक्कले खाइदिने, जुवा तास खेल्नैपर्छ भने हामी ठुलो खेलमा गएर खेल्ने होइन। जुवा तास पनि एउटा इलिगल खेल हो। यो भोलि पुलिस प्रशासनले भेट्यो भने हामीलाई एकदमै कडाभन्दा कडा कारवाही गर्छ, 10-12 दिन राखिन्छ। त्यो भित्र हामीले के कस्तो सजायहरू भोग्नुपर्ने हुन्छ त्यो त अब तपाईँहरूलाई थाहै होला। र हामीले दशै तिहारमा जुन चाडबाडमा चाहिँ जुन सबभन्दा लामो चाड भनेको चाहिँ यो दशैं हो हाम्रो हिन्दूहरूको, र 10-15 दिनको चाहिँ यो चाड हुन्छ हाम्रो। र यो चाडमा पनि हामीले धेरै चिप्ला चाप्ला चिजहरू, धेरै रक्सीहरू, धेरै बोसो भएको चिजहरू खाँदाखेरि हामीले रोग लाग्न सक्छ। त्यस्तै पुलिस प्रशासनले तास खेल्ने मान्छेलाई पक्रेर लगेर कारवाही गरे जस्तै हामीले पनि रोग लागिसकेपछि हामी डाक्टरको फन्दामा पर्छौँ। डाक्टरको फन्दामा पर्ने बित्तिकै हामीले पनि डोज पुऱ्याएर नै दबाई दिन्छ र हामी डोज पुर्याएर दबाई खानुपर्ने हुन्छ। त्यस्तै पुलिस प्रशासनले पनि हामीले डोज पुर्याएरै कारवाही गर्छ। त्यसैले जुन त्यो कुराहरू भोग्नुभन्दा पहिला हामीले पहिले सतर्क भएर चाहिँ हामीले मैले भने जस्तै काम कुरोहरू गरिदिनु भयो भने लगभग हामी त्यसरी कसैको शरण पर्न जानु पर्दैन कि भन्न चाहन्छु। र तपाईँहरूलाई थाहै छ, रक्सी खाने मान्छेले पनि पुलिसले लान्छ, त्यही माथि रोग लाग्छ, धेरै खायो भने दुर्घटना हुनसक्छ। जुवा तास खेलेको भेट्यो भने पुलिस प्रशासनले चाहिँ पक्रेर लान्छन् र के के कारवाही छ त्यसमा हामीले के के कारवाही भोग्नुपर्छ त्यो सबै उहाँले चाहिँ भोगाएरै छाड्छ। कुनै दलबल लगाएर हुने कुरै हुँदैन जुवा तास र मापसेलाई। र अरू जुनै पनि चिजहरूले हामीले हेलचक्राइ गऱ्यौँ भने भोलि गएर हामी एकदमै फन्दामा पर्न सक्छ, धोका खान सक्छ भन्न चाहन्छु म। यो मैले तपाईँहरूलाई सम्झाउन गएको मात्रै हो, यो मैले तपाईँहरूलाई सिकाएको होइन। तपाईँहरूले भन्नुभएको होला मलाई सिकाउँदैछ भनेर, म यो सिकाएको होइन कि तपाईँहरूलाई सम्झाउँदैछु मैले। सचेत रहौँ र एकदमै ध्यान दिएर हामी काम गरौँ, खानेकुराहरू खाउँ र आज म थोरै कुरा भन्छु भन्दा भन्दै पनि धेरै कुरा हुन गयो र तपाईँहरूबाट म माफी चाहन्छु। आजलाई म यो छोटो भिडियोलाई बिट मार्दै सम्पूर्ण मैले अघि पनि भने देश तथा विदेशमा रहनुभएका मलाई चिन्नुहुने नचिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूलाई फेरि पनि म भन्न चाहन्छु बिजयादशामी तथा दीपावलीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र तपाईँहरूले यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो, तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियो लाइक सेयर कमेन्ट subscribe गरेर नभुल्नु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, छ्याजलो।